मौलिक पहिचानहरू छ। त्यो पहिचानलाई बचाउनको निम्ति हामीले यो कामहरू अगाडि बढाइरहेको छौँ। त्यो बचाउने भनेको के हो भन्दाखेरि हामी किराँतीहरू मूलत पितृ र प्रकृति पूजक हौँ। हाम्रो मूल दर्शन नै त्यही हो र मुन्दुमले नै त्यही भन्छ। मुन्दुमले जे व्याख्या गर्छ, मुन्दुम हाम्रो मूल दर्शन शास्त्र हो। त्यो मुन्दुमले जे कुरा हामीलाई सिकाउँछ त्यही हामीले सिकेर हाम्रो पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाने हो। त्यसो भएको हुनाले मुन्दुमले के भन्छ, हामी किराँतीहरू मूलत पितृ र प्रकृति पूजक मानव जाति हौँ। त्यसो भएको हिसाबले हामी अरू जात जातिहरूले जसरी विभिन्न शक्तिपीठहरूमा गएर विभिन्न देवी देवताको पूजा गर्छ, तर किराँतीहरूले देवी देवताको अथवा एउटा कुनै अमुक भगवानको एउटा व्यक्तिको पूजा गर्दैन। सिंह यो पृथ्वीको, यो भूमिको, यो माटोको पूजा गर्छ, किनकि ऊ प्रकृति पूजक हो। त्यसपछि उसले पितृको पूजा गर्छ। यो पितृ र प्रकृति दुईटा चिजलाई मात्रै उसले मुख्य रूपमा किन पूजा गर्दछ भने हामी किन यो धरतीमा जीवित छौँ, हामी कसरी हाम्रो प्राण बाँचिरहेछ भन्दाखेरि सबै यो प्रकृतिको कारणले हो। हामीले हावा लिइरहेछौँ, सासबाट हामी अक्सिजन लिइरहेछौँ। अक्सिजन केबाट आइरहेछ? यही रुख बिरुवाहरूबाट आइरहेछ। यही हावा पानीहरूबाट अक्सिजन निर्माण भएर हामीले अक्सिजन लिइरहेछौँ। त्यो प्रकृतिको then हो। त्यो अक्सिजन दिने यही रुख बिरुवाहरू। त्यसपछि हामी ताप लिन्छौँ, सूर्यको ताप लिन्छौँ अथवा आगोको ताप लिन्छौँ। ताप बिना कुनै पनि मान्छे जीवित हुन सक्दैन, उसको अनिवार्य शर्त हो ताप। त्यसपछि हामी पानी पिउँछौँ। पानी पिएन भने हाम्रो मानव जीवनको अस्तित्व नै हुँदैन। पानी अनिवार्य शर्त हो। यसरी नै हामी केले जीवित छौँ भन्दा हामी अन्न बालीहरू खाएर, हामी खाना खाएर हामी जीवित छौँ भने त्यो खाना कहाँबाट आउँदैछ भन्दाखेरि यही माटोमा उब्जेको हाम्रो अन्न बालीहरू खाएर हामी जीवित छौँ। भनेपछि यो सबै कहाँबाट हामी जीवित रहेछौँ भन्दा हाम्रो प्राण केबाट जीवित रहेछ भन्दा यो प्रकृतिबाट उत्पादन हुँदो रहेछ। त्यसो भएको हिसाबले कुनै अमुक भगवान देवताले वरदान गरेर हाम्रो जीवन भएको होइन, हाम्रो जीवन त यो प्रकृतिले बचाइरहेछ। त्यसले गर्दा यो प्रकृतिलाई नै पूजा गर्नुपर्छ भन्ने मूल यसको दर्शन हो। मुन्दुमको मूल दर्शन त्यही हो। अर्को पितृको हामी पूजा गर्छौँ, हरेक चाडबाडमा होस्, हरेक चाहिँ बालीनाली पाकेको बेला होस्, भित्राउने बेला होस् अथवा उधौली उभौली जे बेला पनि हामीले पितृलाई पूजा गर्छौँ र पितृलाई चढाएर मात्रै हाम्रो चाहिँ अरू अन्न बालीहरू हामीले चाहिँ अरू उपभोग गर्छौँ। त्यो किन भन्दाखेरि मूल हाम्रो अर्को दर्शन भनेको पितृपूजक हुनुको कारणले हामी कहाँबाट यो ठाउँमा आयौँ त? अघि मैले भने हाम्रो जीवन, हाम्रो प्राण प्रकृतिले धानिदिएको छ, तर स्वयं हामी चाहिँ भौतिक रूपमा कहाँबाट आयौँ त? माथि आकाशबाट फुत्त झरेको त होइन। हामी कहाँबाट आयौँ भन्दाखेरि हाम्रो पितृको कारणले हाम्रो अस्तित्व यो जीवनमा छ। हाम्रो पितृहरूको कारणले हाम्रो जन्म भयो, त्यो भएको हिसाबले हाम्रो अस्तित्व छ। हाम्रो बाउबाजेहरू, हाम्रो पुर्खाहरूले जन्माउनु भयो, उहाँहरूको पितृ हो बाउ पुर्खाहरू। हाम्रो बाउबाजे हाम्रा पितृहरू हुन्, हामी हाम्रो छोरा नातिहरूको पितृ हौँ, तर हाम्रा छोरा नाति चाहिँ हाम्रो सृष्टि हो। त्यसो भएको हुनाले पितृ बिना सृष्टिको सम्भावना छ त? कसैले बताउन सक्नुहुन्छ? पितृ बिना कुनै पनि सृष्टि सम्भावना छैन। मानव जातिको मात्रै मैले भनिरहेको छैन, समग्र चराचर जगतको, त्यो जीव जन्तु पशु पक्षी जेसुकै होस्, समग्र चराचर जगत सबै समग्र जीवहरूको अस्तित्व नै पितृको कारणले आएको हो। उनीहरूको पितृ भएको हुनाले पितृको सृष्टिको रूपमा तपाईँ हाम्रो यो धरतीमा जन्म भयो। त्यसो भएको हुनाले पितृहरूको कारणले मानव जातिको सृष्टि भयो भन्दा त्यो मानव जाति होस् वा जीव जन्तु सारा केबाट हामी जीवित छौँ भन्दा प्रकृतिको कारणले गर्दाखेरि, प्रकृतिको उपजको कारणले गर्दाखेरि। त्यसो भएको हिसाबले यो दुईटा अस्तित्व मात्रै यो धरतीमा, यो पृथ्वीमा छ। यो हिसाबले त्यो जसले हाम्रो अस्तित्वलाई स्थापित गर्यो यो धरतीमा, उसलाई हामीले पूजा गर्नुपर्छ है। उसलाई हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, उसलाई पूजा गर्नुपर्छ, उसको कारणले हाम्रो अस्तित्व जीवित छ है, हामी जीवन्त छौँ भन्ने हिसाबले पनि हामीले पितृ र प्रकृतिको पूजा गर्छौँ। मुन्दुमले यही भन्छ। त्यही भएको हिसाबले पनि हामीले हाम्रो यो पितृलाई पूजा गर्नुपर्ने र प्रकृतिलाई पूजा गर्नुपर्ने कारण यो हो। र यति बेला उधौलीमा किन हामीले यो पितृ र प्रकृतिको पूजा गर्दैछौँ भन्दा हामीले अहिले मैले भने हामी मुख्यतः कृषि कर्म गर्ने भएको हिसाबले पनि कृषि उपजहरूलाई हामीले चाहिँ धन्यवाद दिन्छौँ। यति बेला अन्न बाली लगाएर भित्राउने सिजन हो यो उधौली भनेको। उभौली सिजनमा हामी अन्न बाली लगाउने सिजन हुन्छ। अन्न बाली लगाउने सिजनमा उभौलीमा हामीले हाम्रो बोट बिरुवाहरू, हाम्रा चाहिँ अन्न बालीहरूको बिरुवाहरू, बिउ बिजनहरू चाहिँ राम्रो फलोस् फुलोस् सफ्रियोस्, यसले राम्रो चाहिँ भोलि चाहिँ यसको बाली नाली चाहिँ रहोस् है भनेर कामना गर्दै हामी उभौली मनाउँछौँ भने यो अहिले उधौलीमा चाहिँ हाम्रो बालीनाली भित्राउने सिजन भयो। बालीनाली भित्राउँदाखेरि फेरि अन्न पानीको सह बसोस्, धन धान्य होस्, हामीलाई अनिकाल नलागोस्, यसले खान पुगोस् है, सबैलाई चाहिँ धन्य धान्य बनाओस् भनेर चाहिँ यो बाली नालीहरूलाई चाहिँ राम्रो बनाइदिएकोमा यो पृथ्वीको, यो प्रकृतिको, यो चाहिँ भूमिको पूजा गरे हौँ हामीले। त्यसो भएको हिसाबले पनि हामीले यति बेला उधौली पूजा गर्दैछौँ। र अघि मैले भने हामी दुईटा मूल दर्शनमा आधारित छौँ, एउटा पितृ पूजा, एउटा प्रकृति पूजा। पितृ पूजा हामीले तीन चुलामा गर्छौँ। हरेक किराँतीहरूको, हरेक किराँत राईहरूको घर घरमा तीन चुला हुन्छ। त्यो वास्तवमा पितृको सिम्बोल हो, पितृलाई पूजा गर्ने स्थल हो भने प्रकृतिलाई पूजा गर्ने ठाउँ यही साकेला थान, भूमे थान भन्छौँ हामी, तोसी भन्छौँ, विभिन्न नामले हामी यसलाई पुकारे पनि यो पितृ के अरे प्रकृतिलाई पूजा गर्ने स्थल हो यो हाम्रो चाहिँ साकेला थानहरू भने पितृलाई पूजा गर्ने चाहिँ हाम्रो तीन चुला घर घरमा राखिएको हुन्छ। यो भएको हिसाबले पितृ र प्रकृतिको पूजा गर्दै हामीले साकेला उधौली र उभौली वर्षमा दुईचोटि हामीले मनाउने गर्छौँ। यही मूल संस्कार भएको, मूल संस्कृति भएको हामी किराँतीहरूको मूल पहिचान हो, किराँत राईहरूको मूल पहिचान हो। यसो भएको हिसाबले यही नै वास्तवमा किराँत राईहरूको महान चाड हो, किराँती आम किराँतीहरूको महान चाड हो। यसैलाई नै भव्य हिसाबले हामीले मनाउनुपर्छ। हामीले हाम्रो अरू चाडहरूमा पनि नमनाउने भनेको होइन, तर मुख्य चाड चाहिँ किराँतीहरूको यही हो र यो चाडमै हामीले भव्य रूपमा मनाउनुपर्छ र यसलाई भव्य र हर्षोल्लासका साथ मनाऊ। हिजो मनाइएको थिएन, अब मनाउन सुरु गरौँ। अब यो हदसम्म मनाइएको छ भने अब योभन्दा अझै धेरै उचाइमा हर्षोल्लासका साथ अरू वर्षहरूमा, अरू दिनहरूमा मनाउँदै जाउँ, म शुभकामना दिन चाहन्छु। यसो भएको हिसाबले पनि हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले भुल्यौँ भने हाम्रो यो संस्कार, यो संस्कृतिहरू मर्न सक्छ। हामी पहिचानको कुरा गर्छौँ। के हो पहिचान भनेको? पहिचान भनेकै वास्तवमा यही हो। हामीले संस्कार संस्कृति के गर्छौँ त्यो कुरा भुल्नु हुँदैन। हामी संसारको जुनै भूभागमा किन नजाउँ, त्यो ठाउँमा हाम्रो संस्कार संस्कृतिहरू जीवन्तता दिनुपर्छ। त्यहाँ हामीले सँगसँगै लगेर त्यहाँ पनि प्रयोग उपभोग गर्नुपर्छ। त्यही हाम्रो पहिचान हो। अरू विषयहरूमा हाम्रो इतिहास के हो? यो देशको शासक जाति किराँत राई जाति भन्छौँ। यो मूल भूमिमा, नेपालको मूल भूमिमा सबैभन्दा लामो इतिहासमा शासन सत्ता कायम गर्ने किराँतीहरू थिए। त्यो भएको हिसाबले हाम्रो राजनीतिक पहिचान, इतिहासको पहिचानको कुरा गर्छौँ शासक जातिको हिसाबले। सभ्यताको कुरा गर्छौँ। अघि यहाँ साथीहरू नवीनजीले नै भन्दै हुन्थ्यो, तयमा खियामा रैचाकुले हेच्चाकुवाहरूले के के सिर्जना गरे, हाम्रा पितृहरू हुन् उनीहरू भनेको, हाम्रा पुर्खाहरू हुन्, उनीहरूले के सभ्यता निर्माण गरे, कृषिको कसरी सुरुवात गरे, हाम्रो संस्कार संस्कृतिको के सुरुवात गरे, हाम्रो जीवन प्रणालीहरूको के सुरुवात गरे, ती सबै सभ्यताहरू हुन्। ती हाम्रो ऐतिहासिक सभ्यताहरूलाई जीवन्तता दिनको निम्ति हामी सदैव सजग हुनुपर्छ। पहिचानको कुरा भनेको त्यो हो, राजनीतिक पहिचान, इतिहास, भाषा, धर्म, संस्कृतिको पहिचान। हामी सबै यी पहिचानहरूलाई सदैव हामीले शिरमा राखेर अगाडि बढ्यौँ भने त्यो सच्चा पहिचानवादी हुन सक्दछ। हामी तर जातिमा किराँत राई जाति हामी हौँ भन्ने, अथवा कसैले गुरुङमा होला, मगरको होला, अथवा थारूमा होला भन्ने, तर जसको संस्कृति छैन, जसको भाषा छैन, जसको परम्परा छैन, जसको इतिहास छैन, केही कुरा सबै बिर्सेर त्यो पहिचानलाई स्थापित गर्न सकिँदैन। ती सबै पहिचानहरूलाई हामीले स्थापित गर्ने भनेको हाम्रो मूल मान्यताहरू, हाम्रो ऐतिहासिक विषयहरू, हाम्रा भाषा, संस्कृति, सभ्यता, इतिहास के के छ, कला, साहित्य, सबै कुरा ती हाम्रा पहिचानहरू हुन्। यो कुरालाई जीवन्तता राख्नको निम्ति हामी सदैव सजग हुनुपर्दछ। त्यसो भएको हिसाबले आज संसारभर किराँत र यायोखाले यी पहिचानका विषयहरूलाई यसलाई व्यवस्थित गर्ने मात्रै होइन, यसको जगेर्ना गर्ने मात्रै होइन, यसलाई सबैभन्दा बढी चाहिँ यसलाई चाहिँ सबल रूपमा स्थापित गर्नको निम्ति, व्यवस्थित रूपमा स्थापित गर्नको निम्ति यति बेला सधैँ अगाडि बढिरहेको छ। मैले भने त्यो नेपालमा मात्रै होइन, संसारभरि किराँत र यायोखाले यो अभियान सुरु गरिसकेको छ। अब किराँत र यायोखाले के के गरिरहेको छ त तपाईँहरू सबैलाई मलाई लाग्छ धेरैलाई थाहा छ, मैले यहाँ समय लिइराख्नु जरुरी ठान्दैन। तर पछिल्लो चरणमा तपाईँहरू अघि यो केही समय अगाडि मात्रै राष्ट्रिय जनगणना सम्पन्न भयो। राष्ट्रिय जनगणना 10-10 वर्षमा आउँछ। त्यहाँ किराँत राईहरूले आफ्नो जातिमा के लेख्ने, भाषामा के लेख्ने, संस्कृतिमा के लेख्ने, दोस्रो भाषामा के लेख्ने, धर्ममा के लेख्ने, यो कुरा तपाईँहरूले सायद यहाँ चाहिँ तपाईँहरूले यो अभियान चलाउनु भयो नै भन्ने मलाई लाग्दछ। किनभने हामी देशव्यापी रूपमा संसारभरि यो अभियान चलाइरहेका थियौँ। त्यसो भएको हिसाबले जे जे लेखाउन खोज्यौँ ती विषय नै हाम्रो वास्तवमा मौलिक पहिचानको कुराहरू थियो। त्यो कुराहरू हराउन नदिनको निम्ति र राष्ट्रिय तथ्याङ्कमा त्यसलाई स्थापित गर्नको निम्ति यो अभियान चालेको थियौँ। त्यही भएर किराँत राई जाति के हो त, कस्तो जाति हो, कतिवटा यसको भाषाहरू छ, कुन संस्कृति मान्दछ, कुन धर्म मान्दछ, यही मौलिक पहिचानको रूपमा हामीले स्थापित गर्नको निम्ति जनगणनामा हामीले यो अभियान चलायौँ। त्यसै गरेर हामीले भर्खरै मात्रै तेस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरिसकेका छौँ। त्यो अन्तर्राष्ट्रिय सम्मेलनबाट ऐतिहासिक रूपमा 16 बुँदे घोषणापत्र जारी गरेका छौँ। त्यो अत्यन्त ऐतिहासिक घोषणापत्र छ। त्यसले हिजोको दिनदेखि आजसम्म किराँत राईहरू के हो, इतिहासदेखि वर्तमानसम्म किराँत राईहरू के हो, उसको मौलिक सम्पत्तिहरू के हुन्, उसका मौलिक पहिचानहरू के हुन्, त्यसलाई स्थापित गर्नको निम्ति अब के के गर्नुपर्छ ठोस रूपमा 16 बुँदे घोषणापत्रले जारी गरेको छ। त्यसको कार्यान्वयनतर्फ अब हामी अगाडि बढिरहेछौँ। 16 बुँदेको पहिलो त्यसको लागि चाहिँ कार्यान्वयनको अभियानमा हामी अब लिपि ल्याउँदैछौँ चाँडै। त्यहाँ चाहिँ नि किराँत लिपिको बारेमा चाहिँ उल्लेख भएको छ। हामीले हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले नै घोषणा गरेका थियौँ। अब हामी किराँत लिपिको रूपमा चाहिँ नि किराँत सिर्जङ्गा लिपिलाई नै अब व्यवस्थित गरेर आम सम्पूर्ण किराँत राईहरूको बिचमा अब लिपिलाई प्रयोगमा ल्याउँदैछौँ भनेर घोषणा गरेका थियौँ। त्यो कुरालाई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनले अनुमोदन गरेको छ। अब त्यसका लागि गृह कार्य गर्न विज्ञहरूको हामीले टोली खटाएको छौँ। किराँत समन्वय समिति मार्फत 9 सदस्यीय डाक्टर तारामणि राईको संयोजकत्वमा बनेको छ। त्यो समितिले धेरै गृह कार्य गरेर अब फाइनल गरिसकेको छ। अब मलाई लाग्छ 1-2 हप्ताभित्रमा त्यो विज्ञ टिमले हामीलाई बुझाउँदैछ। त्यसपछि त्यसलाई सार्वजनिक गरेपछि आम रूपमा अब किराँतीहरूले लिपि खोजिराख्नु पर्दैन, हामीले आफ्नै लिपिलाई सञ्चालनमा ल्याउँदैछौँ। त्यो हिसाबले अब लिपिको अभियानबाट सुरु गर्दैछौँ। धर्ममा के हो हाम्रो, यहाँ धेरै खालका चाहिँ धार्मिक विवादहरू भए। किराँत धर्म के हो, कुन चाहिँ हो भन्ने विषयमा पनि धेरै खालका विवादहरू थिए, अन्य भ्रमहरू पनि थियो। त्यो विषयमा हाम्रो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई क्लियर रूपमा प्रष्ट ढङ्गले त्यसलाई व्याख्या गरेको छ कि हामी अघि मैले भने जस्तै मुन्दुमद्वारा निर्देशित पितृ र प्रकृति पूजक के हो, त्यही पितृ र प्रकृति पूजक भन्ने मुन्दुमद्वारा निर्देशित मूल दर्शनलाई नै हामीले किराँत धर्म मान्ने भनेर त्यसलाई डिफाइन गरिसकेको छ। त्यो आधारमा अब पितृ र प्रकृति पूजक किराँतीहरूको हिसाबले हामीले जे कुरालाई आस्थाको रूपमा, धार्मिक आस्थाको रूपमा मान्दछौँ त्यही हाम्रो किराँत धर्म रहनेछ भनेर हामीले त्यसलाई व्याख्या गरिसकेको छौँ। यो हिसाबले धर्मको महलमा पनि हामी प्रष्ट ढङ्गले अब अगाडि बढ्दैछौँ। अरू भाषाको महलमा हामी सबैभन्दा संसारमा यस्तो एउटा चाहिँ विशिष्ट जाति हौँ जसको 26वटा आफ्नो मातृभाषा छ, त्यो किराँत राई जाति हो। कुनै पनि यति धेरै मातृभाषा बोल्ने किराँत राई जाति जस्तो अरू जातिहरू छैन। यी मगर अघि दाजुभाइ पनि हुनुहुन्थ्यो, मगरहरूको 3टा भाषा छ, थारूको पनि 3टा छ, अरू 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 जातिहरूको पनि 2टा 3टा 2टा 3टा, कसैको 4वटा 5वटासम्म छ भाषाहरू। ती हाम्रो भारतको नागाल्यान्डका नागा जातिहरूको पनि 21वटासम्म चाहिँ मातृभाषा रहेको हामीले बुझेको छौँ। तर 26वटा भन्दा धेरै, 26वटा भाषा भाषिका सहित 33वटा छ हाम्रो। यति धेरै भाषाको समृद्धता भएको धनी जाति हो किराँत राई जाति। यो भाषाहरूको संरक्षण गर्न जरुरी छ। यी भाषाहरू मर्नु भनेको किराँत राईहरूको एउटा मौलिक पहिचान लोप हुनु हो। त्यसले गर्दाखेरि यी सबै हाम्रो भाषाहरूलाई पनि जगेर्ना गर्न जरुरी छ। र भाषाहरूको संरक्षणको निम्ति अहिले हरेक भाषाहरूको पाठ्यक्रम बनाउने, विद्यालय तहबाट अब चाहिँ भाषा शिक्षा लागू गर्ने कुरामा हामी अगाडि बढिसकेका छौँ। 2 वर्षदेखि हामी निरन्तर रूपमा स्थानीय जनप्रतिनिधिहरूसँग, विशेषतः प्रदेश नम्बर 1 को स्थानीय जनप्रतिनिधिसँग हामी संवादमा छौँ र धेरैभन्दा धेरै त्यो कार्यान्वयनको चरणमा पनि आइसकेको छ। त्यसले गर्दा अब हामी यति धेरै भाषा छ हाम्रो, यत्रो भाषिक समृद्धताको धनी भन्छौँ। साँच्चै भन्यो भने त्यो Guinness Book of World Record छ नि, गिनिज बुकमा लेखाउने हो भने त्यो पहिलो किराँत राई जाति हुन्छ यति धेरै भाषा बोल्ने चाहिँ जातिको रूपमा। यस्तो भाषिक समृद्धताको धनी जाति भएको हिसाबले यी भाषाहरूलाई पनि हामीले बचाउनुपर्छ। त्यो हाम्रो मौलिक पहिचानको रूपमा स्थापित हाम्रो भाषाहरू हुन्। यही हिसाबले अब हामी आफ्नो ऐतिहासिक क्षेत्रहरूको खोजी गर्दैछौँ। हाम्रा गढी गौडा दरबार क्षेत्रहरू, हाम्रा किराँतीहरूले, हाम्रा राईहरूले पहिला शासन गरेको हाम्रो भूमिहरू कहाँ हो, त्यसको खोजी भइरहेछ। ती ऐतिहासिक गढी गौडाहरूको संरक्षण र सम्वर्धन गर्ने काममा अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै अहिलेको 1 नम्बर प्रदेश सिङ्गो किराँतीहरूको ऐतिहासिक भूमि हो। त्यो हिजोको ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत हुनुको नाताले र सिङ्गो ऐतिहासिक प्राचीन कालदेखि नै किराँतीहरूको उद्गम, किराँती आदिवासीहरूको उद्गम थलो र उनीहरूको सबैभन्दा मौलिक पहिचान बोकेको त्यो मौलिक पहिचान उनीहरूको भाषा संस्कृतिले सिन्चिएको भूमि भएको हिसाबले अहिलेको प्रदेश 1 को नाम किराँत प्रदेश हुनुपर्छ भनेर 1.5 दशक अगाडिदेखि किराँत राई आयोगले यो आन्दोलनलाई अगाडि बढाइरहेको छ। अहिले पनि त्यो निरन्तरता छ। त्यही भएर तपाईँहरूले देखिराख्नु भएको छ, 7वटा प्रदेश छ नेपालमा, 7वटामा 5वटा प्रदेशको नाम आइसकेको छ र प्रदेश 2 र प्रदेश 1 को नाम अहिलेसम्म पनि आउन सकिरहेको छैन। किन सकिरहेको छैन भन्दा हाम्रो आन्दोलनको कारणले गर्दाखेरि। 1 नम्बर प्रदेशको नाम कोशी प्रदेश आइसकेको थियो धेरै वर्ष अगाडि नै, कोशी प्रदेश भइसकेको अवस्था थियो। तर किराँत राई आयोखाको विशाल आन्दोलन र उसको चाहिँ दबावको कारणले गर्दाखेरि, उसको विरोध प्रदर्शनको कारणले गर्दाखेरि हामीले रात दिन हरेक त्यहाँको राजनीतिक नेतृत्व, केन्द्रदेखि प्रदेशसम्मको राजनीतिक नेतृत्वहरू, केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू, त्यहाँको संसदहरूसँग बार बार हामीले छलफल गऱ्यौँ, हामीले दबाब दियौँ, ध्यान आकर्षण गरायौँ, खबरदारी गऱ्यौँ, जसको कारणले अहिलेसम्म प्रदेश 1 को नाम कोशी हुनबाट बचिरहेको छ, सगरमाथा वा अरू नामहरू हुनबाट बचिरहेको छ। हामीले हर हालतमा खबरदार गरेको छौँ, किराँत प्रदेश नाम भएन भने भोलि जे पनि हुन सक्छ। हामी निर्णायक आन्दोलन गर्छौँ र त्यहाँको राजनीतिक व्यवस्थालाई तलमाथि हुने गरी हामी चाहिँ भोलि भूमिका खेल्न सक्छौँ भनेर हामीले खबरदारी गरिरहेछौँ। त्यही भएको हिसाबले पनि अहिले किराँत प्रदेश कसरी जोड्ने भन्ने सन्दर्भमा हामी रात दिन त्यहाँ कोसिस गरिरहेको छौँ। तर त्यहाँको राजनीतिक शक्ति सन्तुलनको हिसाबले अथवा राजनीतिक दलहरूको बिचमा आम सहमति नभइसकेको कारणले किराँत प्रदेश हुन सकिरहेको छैन। यद्यपि किराँत प्रदेश नहुँदाखेरि हामीलाई पेलेर कोशी प्रदेशमा अरू नामबाट पनि त्यहाँ चाहिँ निर्णय चाहिँ हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि हामी अझै योभन्दा कडा दबाब चाहिँ सिर्जना गर्न खोजिरहेछौँ, जसले गर्दा आगामी प्रदेश सभाबाट त्यहाँको प्रदेशको नाम किराँत हुनुपर्छ। किराँत मूल त्यहाँको पहिचान हो, त्यो भूमिको मौलिक र ऐतिहासिक प्राचीन पहिचान हो। त्यसो भएकोलाई किराँत बिनाको कुनै पनि त्यहाँको नाम सम्भव छैन भनेर हामीले त्यो लडाइँको नेतृत्व गरिरहेछौँ, त्यो आन्दोलन नेतृत्व गरिरहेको छौँ। यो हिसाबले हामी अझै पनि आशावादी छौँ। र मैले भने त्यो अब 1 नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनैपर्छ, हर हालतमा हुनुपर्छ। नभए त्यहाँका सम्पूर्ण किराँतीहरू जो अघि मैले भने त्यहाँको चाहिँ मानव उत्पत्ति कालदेखिको अहिलेसम्म निरन्तर उनीहरूको सभ्यता संस्कृतिले सिँचिएको भूमि, त्यहाँको मानव समाज पहिलो समुदाय, पहिलो आदिवासी, पहिलो मूलवासी समुदाय भएको हिसाबले हामीले त्यहाँ छोड्नेवाला छैनौँ भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ ध्यान आकर्षण गराइरहेको छौँ। यो कुरा लागू हुने गरी अझै अझै हाम्रो चाहिँ कडा रूपमा हाम्रो आन्दोलनहरू अगाडि बढाउनु पर्ने जरुरी छ। र यसको लागि हामीले 25 लाख हस्ताक्षर पनि त्यहाँ हामीले बुझायौँ। त्यसको लागि 25 लाख हस्ताक्षर बुझाउँदाखेरि मलाई लाग्छ देशभरिका किराँत राईहरूले, देशभरिका गैर किराँतीहरूले सुद्धा समर्थन गरेर त्यो हस्ताक्षर गर्नुभएको छ। यही बारा पर्सा मकवानपुरबाट पनि हस्ताक्षरहरू सङ्कलन भएको छ, काठमाडौँबाट र देशका विभिन्न क्षेत्रहरूबाट पनि हस्ताक्षर भएर प्रदेश 1 को सबै 14वटा जिल्लाबाट हामीले सङ्कलन गरेर 25 लाख हस्ताक्षर तत्कालीन सरकारको प्रमुख मुख्यमन्त्री र सभामुखलाई हामीले बुझाएका थियौँ। यो हिसाबले हाम्रो आन्दोलन कमजोर छैन, हामीले निकै उचाइमा पुर्याइसकेको छौँ। र यो किराँत भनेको कुनै जातीय साम्प्रदायिक विषय होइन, सिङ्गो नेपाल राष्ट्रको एउटा ऐतिहासिक पहिचानसँग जोडिएको एउटा गौरवमय युग हो किराँत भनेको, एउटा गौरवमय एउटा भूगोल हो, गौरवमय संस्कृति सभ्यता हो। त्यसो भएको हुनाले त्यो इतिहास, सभ्यता, संस्कृति र भूगोलको आधारमा नै अहिलेको नाम अहिले 1 नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भनिरहेको। त्यसले गर्दाखेरि पनि यो कसैले जातिवादी दृष्टिकोण राख्नुपर्ने, कसैले साम्प्रदायिक दृष्टिकोण राख्नुपर्ने जरुरी छैन। सिङ्गो एउटा चाहिँ राष्ट्रवादी नीतिको हिसाबले, एउटा राष्ट्रियताको सवालसँग जोडिएर, एउटा चाहिँ प्राचीन एउटा नेपाल राष्ट्रको राष्ट्रियतासँग जोडेर, राष्ट्रिय पहिचानसँग जोडेर हामीले यो किराँत प्रदेशको यो चाहिँ भावनालाई जोडिरहेको छौँ। त्यसले गर्दा यो राईको मात्रै विषय होइन, यो कुनै अर्को लिम्बूको मात्रै विषय होइन, यो समग्र नेपालीहरूको एउटा पहिचानको विषय बन्न सक्छ भनेर त्यो मुद्दालाई बोकेर हामी अगाडि बढिरहेको छौँ। यो सन्दर्भमा मैले एउटा कुरा मात्रै अन्तिममा म जोड्न चाहन्छु। आज नेपाल देश अहिले मेची महाकालीको रूपमा छ। 14 अञ्चल 75 जिल्ला हिजोको दिनमा थियो, आज 7वटा प्रदेश भएको देश नेपाल हो। तर यो नेपाल अहिलेको अवस्थामा हिजोको दिनमा थियो त थिएन। वर्तमान नेपाल मात्रै एउटा सीमाले बाँधिएको छ। तर कुनै कुनै कालखण्डमा यो नेपाल विशाल भएर गएको थियो, कुनै बेला योभन्दा सानो खुम्चेको पनि थियो। त्यति बेला बेला बेलामा विशाल नेपालहरू निर्माण गर्ने कुरामा अथवा सिङ्गो यो नेपाल देश निर्माण गर्ने अभियानमा सबैभन्दा बढी किराँतीहरूको योगदान छ। यो कुरा म पुष्टि गर्न चाहन्छु। नेपाललाई यति बेला पृथ्वीनारायण शाहले एकीकरण गरेको भनेर लामो व्याख्या गर्ने गरिन्छ, तर त्यो भ्रम हो, त्यो सबैभन्दा ठुलो भ्रम हो कि नेपाल त शाश्वत रूपमा सबैभन्दा विशाल नेपालको एकीकरण अभियानकर्ता त यलम्बर थिए। यलम्बरले सुरुवात गरेको हो नेपाल निर्माण गर्ने अभियानलाई। त्यो आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो। हिजो अस्ति 200-250 वर्षको इतिहासलाई लिएर मात्रै नेपालको रचना गरिनुहुन्न। सिङ्गो हजारौँ वर्ष अगाडि जसरी यो देश निर्माण भएको थियो, यो राष्ट्र निर्माण भएको थियो, यति बेला सबै खालका कालखण्डहरूमा सबै खालका चाहिँ शासकहरूको योगदान छ नेपाल निर्माण गर्ने सवालमा। तर त्यसमा सबैभन्दा लामो र महत्त्वपूर्ण योगदान किराँतीहरूको थियो, जसको नेतृत्व यलम्बरले गरेका थिए।
त्यसो भएको हिसाबले यो देश निर्माण गर्ने अभियानमा यलम्बरको वा किराँतीहरूको जति महत्त्वपूर्ण योगदान छ, आज त्यो योगदानको कदर हुनुपर्छ, त्यो इतिहासको सम्मान हुनुपर्छ भनेरै एक नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ भनेर हामीले दाबी गरिरहेका छौँ। यो हिसाबले पनि अब यो आन्दोलनलाई अझै योभन्दा बढी विशाल उचाइमा हामी अगाडि बढाउन चाहन्छौँ र यसका लागि सारा नेपाल र नेपालीहरूको बिचमा हाम्रो भोइसहरू, हाम्रो आवाजहरू पुर्याउन खोजिरहेको छौँ। यो आवाजलाई बुलन्द गर्नको लागि मलाई लाग्छ तपाईँ आज एक नम्बर प्रदेशमा हुनुहुन्न, तर तपाईँको पुर्खाले सिन्चिएको भूमि हो त्यो, तपाईँको पुर्खाले सिर्जना गरेको ठाउँ हो, तपाईँको पुर्खाले आफ्नो भाषा संस्कृति रचना गरेको ठाउँ हो। त्यसो भएको हिसाबले हामी नेपालको कुनै पनि भूभागमा मात्रै होइन, विश्वको यो विश्व ब्रह्माण्ड, यो पृथ्वी लोकको जुनै भूभागमा बसे पनि हामी किराँतीहरूको कर्तव्य आज एक नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनुपर्छ भन्ने अभियानमा जोडिनुपर्छ। यो कुरा म आह्वान पनि गर्न चाहन्छु। यति भन्दै अब मैले भने आज विशेष हाम्रो चाहिँ यो साकेला महोत्सव भएको हिसाबले पनि म यो चाहिँ साकेला उधौलीको पुनः म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ विशिष्ट व्यक्तित्वहरू आएर आफ्नो शुभकामना दिनुभएको छ, म सबैलाई एकदम चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अन्त्यमा यो बाह्रमा भइरहेको, यो पथलामा भइरहेको भर्खर एउटा चाहिँ बालक जन्मेर ऊ चाहिँ यो के भन्छ बिस्तारै हिँड्न सिकिरहेछ। यो हिँड्न सिकिरहेको बालकलाई अझै बलियो ढङ्गले सिकाउन, सधाउन, हिँड्न जान्ने बनाउन, बोल्न जान्ने बनाउन वा आफ्नो उसको सभ्यता संस्कृतिलाई राम्रो ढङ्गले स्थापित गर्न सिकाउन यो बाह्रवासी सम्पूर्ण समुदायको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हिसाबले यहाँ मान्यज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न समाजसेवीज्यूहरू हुनुहुन्छ, विभिन्न समुदायका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँ सबैलाई मिलेर आज किराँतहरू अथवा किराँतीहरू, राई लिम्बूहरू यहाँ कम होला, तर उहाँहरूको संस्कृति बस्नु भनेको सिङ्गो नेपाल राष्ट्रको एउटा संस्कृति बस्नु हो। त्यसले गर्दाखेरि सबै हाम्रो सांस्कृतिक विविधता भएको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो मूल्य मान्यता सबैको पहिचानलाई स्थापित गर्नु जरुरी हुन्छ। त्यसो भएको हिसाबले किराँतीहरूको पनि यो पहिचान आज भर्खरै फुल्न खोजिरहेको छ, यो कोपिला जस्तो भइरहेको छ। यसलाई फक्रिन दिनको निम्ति सबैको सहयोग चाहिन्छ। यसो भएको हिसाबले मैले अघि भने यहाँहरूले पनि यो कुरालाई आपत्ति पनि व्यक्त गर्नुभयो। यहाँ गेट निर्माण भइरहेको छ, अब यो गेट बनाउन दिने कि नदिने भन्ने विवाद छ भने यो मैले यो बहसको विषय नै म ठान्दिनँ, किनभने यो गेट निर्माण भएन भने त्यसको अर्थ के हुन्छ मैले प्रश्न गर्नु पर्दैन होला, सायद यति भए मलाई काफी होला भन्ने मलाई लाग्दछ। यो गेट निर्माण भएन भने त्यसको अर्थ के लाग्न सक्छ? जहाँ कि यो त बाटोको छेउमा छ, वनको भित्री भागमा यत्र कङ्क्रिटको सहरहरू बनिसकेको छ, जसले गेटको छेउमा के अरे बाटोको छेउमा गेट निर्माण गर्छ, जसले यही ठाउँको सौन्दर्यतालाई स्थापित गर्छ। यो कसै व्यक्तिको घरको गेट होइन, कोही व्यक्तिको लाल पूर्जा पनि होइन, यो सामाजिक काम हो। यहीँको भाषा संस्कृति र सभ्यतालाई स्थापित गर्न खोजिएको एउटा अभ्यास हो। यो कुराप्रति कोही पनि नेगेटिभ हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो गेट बन्ने होइन, यहाँभन्दा राम्रो राम्रो अरू अरू यहाँ चाहिँ निर्माण कार्यहरू होस्, केही त्यसमा फरक पर्दैन। तर म यति चाहिँ तपाईँहरूलाई म दाबीका साथ भन्न चाहन्छु, जसले यहाँ रोक्न खोजिराख्नु भएको छ, साकेला किराँतीहरूको पितृ र प्रकृति भूमिको रूपमा हामी मनाउँछौँ, अहिले नै भनिसकेको छु। प्रकृति भूमि भनेको साकेला थान हो, त्यसको वरिपरि प्रकृतिमय वातावरण हुन्छ र त्यो कस्तो हुन्छ भन्ने कुरा यदि उहाँहरूलाई थाहा छैन भने मलाई लाग्छ काठमाडौँको त्यही सानो हात्तीवन साकेला माङ्गीमा आएर हेरे हुन्छ, अथवा चाहिँ धरानको चाहिँ सप्तरङ्गी त्यहाँ चाहिँ साकेला पार्कमा गएर हेरे हुन्छ होइन, अथवा किराँत राईहरूले जहाँ जहाँ साकेला मनाइरहेको अहिले यो त सानो एरिया रहेछ, तर 10 बिघा, 20 बिघा, 15 बिघा, 12 बिघा, 5 बिघा यो क्षेत्रमा सबै ठाउँमा छ। यहाँदेखि झापासम्म हेर्दै गए हुन्छ, सयौँ ठाउँमा छ साकेला पार्कहरू, त्यहाँ गएर हेरे हुन्छ। किराँतीहरूले त्यसलाई चाहिँ खण्डहर जस्तो बनाउँछ, अथवा चाहिँ त्यो के भन्छ त्यो मरुभूमि बनाउँछ कि हरियाली बनाएर अत्यन्तै मनोरम ठाउँ बनाउँछ। त्यहाँ गएर अवलोकन गरेर म अनुरोध पनि गर्न चाहन्छु। त्यसो भएको हिसाबले हेर्दै जानुहोस्, आज यो ठाउँ यस्तो छ, तर भोलि यहाँ यति हरियाली एउटा पार्कको रूपमा निर्माण हुनेवाला छ, त्यो बिना सम्भवै छैन। किराँतीहरूले जहाँ साकेला बनाउँछ त्यहाँ एकदम हरियाली हुन्छ, त्यहाँको वातावरण एकदम वन जङ्गल, त्यहाँको चाहिँ वनस्पतिमय हुन्छ। त्यसो भएको हिसाबले पनि भोलि यो निर्माण गर्ने काममा मलाई लाग्छ किराँत र यावखा 12 पर्साले त्यो जिम्मेवारी लिनुहुनेछ। यो म अनुरोध पनि गर्न चाहन्छु र यहाँका सम्पूर्ण समाजसेवी मान्यज्यूहरू, यहाँका जनप्रतिनिधिहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु ताकि यो समस्या तत्काल समाधान होस् र यो ठाउँमा एकदम अर्को साल आउँदा यति हरियाली, यति हराभरा एउटा पार्कको रूपमा, यति राम्रो चाहिँ पर्यटकीय स्थलको रूपमा, यति राम्रो एउटा सांस्कृतिक पर्यटकीय स्थलको रूपमा निर्माण होस् भन्ने म चाहन्छु। र राईहरूको मात्रै होइन रहेछ त, यहाँ त सबै देखियो, सबै जात जातिहरूको, सबै भाषाभाषीहरूको, सबैको रहेछ। यति राम्रो सुन्दर ठाउँमा मसिना किचलहरू निर्माण गरेर त्यो कुरालाई अवरोध गर्ने होइन, यसलाई अझ व्यवस्थित रूपमा सबैभन्दा यो बाराको राम्रो एउटा चाहिँ भिजिटिङ स्पोट बन्न सकोस् न, ताकि यहाँको सबै जात जातिको सांस्कृतिक स्थलहरूको अवलोकन हुन सकोस्, सबै जात जातिले सबै जात जातिका उसका चाहिँ धार्मिक सांस्कृतिक स्थलहरूको बारेमा जान्ने अवसर पनि प्राप्त होस्। मैले त भनिरहेको छु, यहाँ एउटा सांस्कृतिक सङ्ग्रहालय पनि निर्माण गरौँ। सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिसकेपछि त्यहाँनिर मान्छेलाई सोधिराख्नु पर्दैन, सङ्ग्रहालय आफैमा त्यो एउटा चाहिँ के भन्छ, त्यो एउटा चाहिँ पाठशाला हो, त्यो विश्वविद्यालय हो। त्यहाँ गएर सरर त्यहाँको सामग्रीहरू हेर्नु बित्तिकै, त्यहाँका दस्तावेजहरू अध्ययन गर्नु बित्तिकै त्यो जाति, त्यो समुदायको उसको भाषा, धर्म, संस्कृति, उसको जीवन प्रणाली, उसको इतिहासको बारेमा छर्लङ्ग हुन्छ। त्यसो भएकोले यस्तो कुराहरूमा सबैले साथ सहयोग दिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यो कामलाई तपाईँहरू हतोत्साहित हुने होइन, उत्साहित भएर अगाडि बढ्नुहोस् भन्ने कुरा पनि म किराँत राई दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एउटा साकेला महोत्सवको एउटा पवित्र दिन आज हामी सबै एउटा चाहिँ उत्सवमय बनिरहेको अवस्थामा सबै अब यहाँ नाच्न तयार पनि हुनुभएको छ। हामी सबै मिलेर नाचौँ, गाउँ, यो साकेला उत्सवलाई भव्य रूपमा मनाउँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म पुनः फेरि मलाई यहाँहरूको यो एउटा ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर आफ्नो भनाइहरू, विचारहरू र किराँत राई आयोखाका दृष्टिकोणहरू राख्ने अवसर दिनुभएको छ। यसको लागि म किराँत राई आयोखा बारा र पर्सा जिल्लालाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, सेवा, नमस्कार, जय किराँत।